अहिले बहुदलीय जनवादको मुख्य गढ भनेकै नेकपा एमाले नै हो नि। यो बहुदलीय जनवादै भन्नुहुन्छ भने पनि यो त सानो बहुदलीय जनवाद हो। त योभन्दा यत्रो ठुलो हेडक्वार्टरै जस्तो चाहिँ बहुदलीय जनवाद छ। अनि कमरेड माधव कुमार नेपालले चाहिँ बरु आफै उतै गएर राम्रो हुँदैन र? उहाँले यो त विचार गरे हुन्थ्यो नि, मलाई पुष्टि भएन भन्ने बित्तिकै मलाई चाहिँ नि एमालेमा गए हुन्थ्यो भन्नुभन्दा उहाँले एकपटक ऐनामा अनुहार हेरेर यो कुराको बारेमा वास्तवमा मैले नै एमालेतिर फर्के हुन्थ्यो भनेर सोचे राम्रो हुँदैन र? यो ढङ्गले यो मिडियामा विवाद गर्न खोजिएको छ नि, त्योभन्दा राम्रो पार्टी केन्द्रीय कमिटीको बैठक बोलाएर त्यो बैठकलाई बरु 8-10 दिन 15 दिनको आयोजना गरेर गहन ढङ्गले छलफल गरेर के हो बहुदलीय जनवाद, के हो वैज्ञानिक समाजवाद, लोकतन्त्र भनेकै के हो, यो धरतीमा लोकतन्त्र कसरी उत्पत्ति भयो, नेपालमै लोकतन्त्रको उत्पत्ति कसरी भयो, कसरी विकास गर्दै आयो, हामी कुन लोकतन्त्रको चरणमा आयौँ, अब हामीले चाहेको लोकतन्त्र समाजवादी लोकतन्त्र चाहिँ कसरी प्राप्त गर्ने।